पनि मोबाइल मात्रै हेर्ने, अरू काम छैन।
ए सुड्डो, ल्याङल्याङ नगर न।
अचम्म लाग्छ, बालाई सुड्डो। के हो यो? साइनो छैन, सम्बन्ध छैन। तपाईँ हजुर भन्ने शब्द हरायो।
ए बुढो पनि कति ल्याङल्याङ गरेको।
हेर हेर यसको यो छोटो बोली, यो ल्याङल्याङ भन्ने शब्द पनि लामो भयो, यसलाई छोट्याएर ल्याङ्स भने भएन र?
बाबा हो, होइन बुढोले त ल्याङल्याङ गरेर मोबाइल पनि चलाउन नदिने हो त।
किन चलाउनु मोबाइल, किन चलाउनु फेसबुक? काम गर्नु छैन। काम नगरी खाने भएदेखि त पल्ला गरेर साइलाले जस्तो सुनबुढी भ्याएर बस्नु पर्यो नि। ए पख पख पख। ए गधा, फेरि कहाँ जान लागेको त?
पल्ला गरे साइलाको सुनबुढी हेर्न जान आँटेको नि। अस्ति सुन तस्करी हराएको 33 किलो सुन भेटिन्छ कि?
सुनबुढी भनेको त कहाँ सुनै सुनको बुढी हो त?
अनि के त?
ए गधा, सुनबुढी भनेको अमेरिकन जस्तो सम्पन्न देशको आइडी होल्डरवालालाई भनेको। पल्ला गरे साइलाकै बुढी अमेरिकन आइडीवाला छे, त्यो साइलालाई बसी बसी पैसामा खेल्न पुग्छ।
ए हो र, म त सुने सुन्दिनेलाई पो सुनबुढी भन्दैथेँ त।
त भने मोबाइल चलाउँदै फेसबुक चलाउँदै बसिरहनु।
ल बाउ ठिक छ, म पनि बाटो लाग्यो। अब सुनबुढी नलिकन त यो घरमा पाइलै टेक्दिनँ। गएको म। सुनबुढी खोज्न त हिँडेँ, तर घर लाउने पैसा थिएन। त्यही बेला दादा भगवान् भनेर आइदिनु भयो, त्यहाँदेखि दादासँगै छु। एक কথা त चाहिँ किन हाँसेको?
किन हुनु नि, अब घरबाट सुनबुढी खोज्न हिँड्नु भएछ, अब अहिलेसम्म 3 बुढी त पाउनु भएको रहेनछ, सुनबुढीको त कुरै भएन।
त चुप लाग।
त्यही त।
यसले भनेको कुरा पनि ठिकै हो। सुनबुढी खोज्न त हिँडेँ, तर अहिलेसम्म तिन बुढी पनि भेटाएको छैन। घरमा पनि सुनबुढी नभेटिकन आउँदिनँ भनेको छु। खै के गर्ने गर्ने।
ए गाह्रो पो रहेछ है तपाईँलाई त।
अँ गाह्रो छ हौ मलाई त। बरु सोच्दैछु तपाईँलाई पो सुनबुढी बनाएर लैजाऊँ कि, हेर्दा पनि राम्रै चटक्क परेको हुनुहुन्छ।
त्यही नजिस्किन न, म कहाँ त्यति राम्रो छु र।
राम्री त त्यस्तै हो, तपाईँ ब्युटिफुल चाहिँ धेरै हुनुहुन्छ।
ए हो र, thank you बतासीजी तपाईँलाई, तर म अहिले तपाईँसँग जान सक्दिनँ होला, अरूको पनि व्यथा सुन्नु छ।
त्यही त, हाम्रो पनि त व्यथा सुन्नु पर्यो नि। राम्री देख्यो कि आँखा लगाइहाल्छ। बरु तिमी चाहिँ सोध न।
अनि तपाईँको नाम चाहिँ के हो नि?
यसको नाम चाहिँ बाङ्गे।
बाङ्गे रे? ल यो कस्तो खालको नाम हो बाङ्गे?
कस्तो हुनु नि, सानोमा बटारेको बटारे गर्थ्यो अरे, बटारिँदा बटारिँदा गएर ढाडै बाङ्गो भएछ, त्यही भएर यसको नाम बाङ्गे हुन पुगेको।
ए त्यही भएर तपाईँको नाम बाङ्गे भएको?
अब चतुरे दादाले भनेपछि त हो नै भन्नु पर्यो नि।
ए हो र, ल तपाईँको कथा सुनाउनुहोस् न त हामीलाई।
ल अब मेरो व्यथा सुन्नुहुन्छ भने सुन्नुहोस् न त। होइन, यो पैसा चाहिँ कसरी कमाउने? काम पनि केही छैन, केही उपाय त लाउनै पर्यो।
हजुर सहयोग गर्नु पर्यो हजुर, 3 दिनदेखि मैले केही खाएको छैन, सहयोग गर्नु पर्यो हजुर। 1 रुपियाँ भनिदिनु न हजुर, सहयोग गर्नु न हजुर। केही खाएको छैन मैले, 3 दिन भइसक्यो आज खाना खानु नपाएको।
होइन केटा, यो केटा त हामीभन्दा छट्टु रहेछ त।
त्यही त दादा,
केटा यो त हामीभन्दा छट्टु रहेछ त।
त्यही त दादा, यसलाई त तलाउनै पर्छ।
यसलाई म जसरी पनि तलाउँछु, हिँड यसलाई तलाउँछु।
जाउँ
हजुर यो अन्धोलाई सहयोग गर्नु पर्यो हजुर, यो अन्धोलाई सहयोग गर्नु पर्यो।
केटा यो पैसा कतिको थाहा छ?
थाहा छ हजुर, थाहा छ। ए सरी, थाहा छैन हजुर, थाहा छैन।
अनि त्यसो भए तैँले यो नोट देखिनस्?
अह देखिन, हजुर पनि कस्तो कमेडी गर्नुहुन्छ, देखेको भए त म भनिहाल्थेँ नि तपाईँलाई।
ए अब तैँले देखिनस्, अब नदेख्नेलाई के गर्नु, यो कतिको चिन्दैन पनि, अनि के काम यो पैसा। ल त्यसो भए।
थेट, मैले त नाटक पो गरेको त। म ठिक छु, यो 500 रुपियाँ मलाई दिन्न।
साह्रै टाका मान्छेलाई ठग्छ।
के गर्नु दादा, काम छैन, यो पापी पेट त पाल्नै पर्यो नि।
दादा, यो त हाम्रो ग्रुपमा पस्न लायकको केटा रहेछ।
त्यही त। हेर केटा, हाम्रो पनि त जस्तै ठग्ने एउटा ग्रुप छ, जान्छस् त मसँग?
ठगेर खाना पाइन्छ भने म त जान्छु।
आमै ठग्न त पाइहालिन्छ नि, हाम्रो ग्रुपै त्यस्तो। आज बरु कति लुटिस्, यो सबै लिएर हिँड, पार्टी गर्नुपर्छ। ल जाउँ।
त्यो दिनदेखि दादा हजुरसँगै छु म त।
तपाईँ त झन् खतरा हुनुहुँदो रहेछ त, काम गर्ने अल्छीले अरूलाई ठग्ने।
अब तिमी भन्छौ भने यो सब काम छोडेर म राम्रो मान्छे नि त बन्न सक्छु नि त।
ए हो र, छोडिदिनुहोस् न त यस्तो काम। अनि हजुरको नाम चाहिँ के हो नि?
यसको नाम चाहिँ हुट्टी, हेर्दै हुट्टी ट्याउँ जस्तो छ, त्यही भएर वैज्ञानिकले यसको नाम हुट्टी राखिदिएको।
अनि हुटीमान, ए सरी हुटीजी, अनि तपाईँ यो चतुरे ग्याङमा कसरी आइपुग्नु भयो त?
सुन्न चाहनुहुन्छ? म एउटा नयाँ नयाँ खोजीमा जिज्ञासा राख्ने केटो हो। एक दिन।
हुत्ती, ए हुत्ती, म बजारतिर गएँ, घरको राम्रोसँगले हेरविचार गर्नु नि।
हजुर। हुन्छ बा।
नयाँ नयाँ आविष्कार गर्छु त भन्छस् नि, चलिरहेको सामानलाई पनि बिगारिहाल्छस्। तेरो त्यो वैज्ञानिक बन्ने भूत चाहिँ हटाइहाल।
हुन्छ बा, गर्दिनँ त्यस्तो।
ल ल, बिगार गर्ने चाहिँ होइन नि, म बजारतिर लागेँ।
हुन्छ, राम्ररी जानुहोस्।
हुत्ती,
हजुर बा,
अनि तैँले के गरेको यो?
नयाँ आविष्कार गरेको।
ठुक्क गधा, यो नयाँ आविष्कार गर्ने चक्करमा तैँले कुन दिन घर पनि भत्काउने भएछ होइन?
त्यो पनि बेर लाउँदैन।
ए टङरङे, यो तेरो आविष्कारको चक्करमा 18-18 हजार लगाएर ल्याएको फ्रिज पनि फुटाइस्, हुँदाहुँदैको टिभी पनि फुटाइस्, अहिले आएर तैँले यो मोबाइल पनि फुटाइस्। ए भगवान, ए हुतियारा, यो वैज्ञानिक बन्ने चक्कर छोड्दे।
नयाँ आविष्कार गर्दा ताल परे बाउको टाउको त फोरिन्छ, जब यो मोबाइलको के कुरा।
ए अब तैँले मेरो टाउको पनि फोड्ने भएछ होइन? तँ जस्तो झुसिल किराले केही लछार पाटो लाउँदैनस्। कस्ता कस्ता हरर झुसिल किराको दरबार।
ए बा, तिमीले पनि मलाई यस्तो भन्ने? अब म यो घरमा एकछिन पनि बस्दिनँ। म वैज्ञानिक नबन्जेसम्म फर्केरसम्म आउँदिनँ। त्यसपछि चतुरे दादासँग भेट भयो। अहिले म उहाँसँगै छु।
हौ भन्ने, तपाईँको स्टोरी त गजबको रहेछ।
अँ गजबको छ, वैज्ञानिक बन्छु भनेर घरबाट हिँडेको, अहिलेसम्म वैज्ञानिकको बी भनेको छैन।
अब सबैको पालो सक्यो, अब चतुरेजीको पालो है त।
ओके, सुरुमै मेरो पालो थियो भने पनि भनिदिन्थेँ म त।
अनि चतुरेजी, तपाईँ चाहिँ कसरी चतुरे डन हुन पुग्नु भयो त?
आमै टेन्सन पो लागेर आयो, कति मजाले भन्यो कि फेरि भन न।
हामीलाई यो कुरा पनि बताइदिनुहोस् न कि तपाईँ कसरी चतुरे डन हुन पुग्नुभयो?
तँ चाहिँ किन बोलेको, चुप लागेर बस, ठुला मान्छे बोले ठाउँमा बोल्छस्, मर्लास् फेरि।
एकचोटि त म पनि सोध्छु नि हजुर।
हुँदैन हुँदैन हुँदैन, मलाई ऊ कान्छीले नै सोध्छिन्।
भइगयो नि त हजुर, एकचोटि उसलाई पनि सोध्ने मौका दिनुहोस् न त।
ठिकै छ, केटाहरूले भनेर मात्र तैँले किन मौका पाउँथिस् र ऊ कान्छीले भनेर मात्र तैँले मौका पाइस्।
अनि चतुरेजी, तपाईँ चाहिँ चतुरे डन कसरी बन्न पुग्नुभयो त?
मेरो पनि व्यथा बेग्लै छ।
चतुरे, तिमी मलाई कति माया गर्छौ?
म तिमीलाई तिमीले भन्दा पनि धेरै माया गर्छु।
तिमीले भन्दा पनि धेरै माया गर्छु रे। जोक नगर न, यस्तै पाराले त तिम्रो जिन्दगी त जोकमै बित्ने रहेछ।
नरिसाउ न मेरी माया, म हाम्रो बारेमा बासँग कुरा गरिहाल्छु नि।
गर्यौ कुरा, बाउको अगाडि जाने बित्तिकै गरुडको अगाडि सर्प लुगलुगी काम यस्तै काम छ।
आज चाहिँ फिक्स कुरा गर्छु।
अनि हाम्रो सम्बन्ध तिम्रो बुवाले स्वीकार्नुहुन्छ त?
नस्वीकारेर हुन्छ ती बुढाले, स्वीकार्नै पर्छ, नत्र ढन्नासो फुस्काइदिन्छु ती बुढाको म। म गइहालेँ अहिले नै। बा, म बिहे गर्छु अब।
के भन्छ यो केटो, बिहे गर्ने कुरो गर्छ त?
बिहे गर्छु भनेपछि गर्छु गर्छु।
बिहे गरेर चाहिँ के बिहेको स्वागतमा गर्न सक्छस् त?
गर्छु नि, के गर्न सक्छ भनेको?
बुहारीलाई माया,
मैले बिहे गरेपछि माया मैले नगरेर तिमीले गर्छौ त बुढा?
अब माया गर भन्छस् भने त गर्नै पर्यो नि।
चुप लाग बुढा, छिटो मेरो बिहे गरिदेऊ।
ए गधा, तँ जस्तो कातर आरा हुत्तियारासँग कसले गर्छ बिहे? कसरी पैसा कमाउँछस्, कसरी पाल्छस् बुढी?
बा, तिमीले मलाई आवारा हुट्टी आएर काम नलाग्ने भन्ने, अब म यो समाजमा सम्पत्ति कमाएर र यो समाजको खुङ्खार डन बनेर मात्र घर फर्किन्छु। ए यसरी म चतुरे डन हुन पुगेँ।
अनि तपाईँकी मायासँग अझैसम्म भेट हुनुभएको छैन त?
छैन भएको, नहोस् पनि, उसँग भेट्न आउनु नै तिमीसँग भेट हुनु लेखेको रहेछ नि त।
के भनिस् रे?
अनि यो चाहिँ कति कराउँदो रहेछ आफ्नै बुढी जस्तो गरेर। केटा हो, यसलाई लगेर धोपिहान त।
रोक्नुहोस् उनीहरूलाई, तपाईँहरूको पत्रकारसँग गर्ने व्यवहार यही हो। र रह्यो अर्को कुरा, म उहाँको श्रीमती नै हो।
हो, बिहे पनि भएन, केटीले पनि हेरेनन्, एउटा पत्रकार केटी मिल्ला मिल्ला जस्तो भएको थियो, त्यही पनि पत्रकारको बुढी परेछ।
त्यही त दादा, हाम्रो भाग्यमा त केटी र भेटी त लेखेकै छैन जस्तो छ।
त्यही त केटा हो।
चतुरे छोरा
बा तिमी
सन्चै छस्?
अँ सन्चै छु। होइन यत्रो दिनपछि आएको मलाई भेट्नलाई कोसेली नलिआएका?
के भन्छ यो पनि, यत्रो दिनपछि छोरो भेट्न आउँदाखेरि कोसेली नलिई आउँछु होला त? कान्छी कस्तो लाग्यो कोसेली?
कोसेली एकदम चुवाक। ढिलो ढिलो भए पनि हाम्रो मायालाई बुझेछन् बुढाले। कोसेलीको रूपमा बुहारी चाहिँ राम्रै ल्याएछन्।
बुहारी रे? बुहारी चाहिँ होइन, कोसेलीको रूपमा कान्छी आमा चाहिँ ल्याइदिएको तँलाई। किन जाउँ हामी भित्र?